जामका जाम छ, जामका जाम छ, गाडीहरूलाई जित्न पनि हत्तपत्त सकिँदैन। यसरी काम भइरहेछ धमाधम, गाडीहरू तल खोलाबाट आउँछन्। यस्तो छ है रोसी खोलाको डिलै डिल, किनारै किनारै यसरी हिँड्नुपर्छ। यो बाटो कहिले बन्ने भन्ने कुरो टुङ्गो छैन है। डोजरहरू चलिरहेछन्। हामी मङ्गलटार पुग्न आँट्यो। खोला खोलै खोला खोलै खोला हिँड्नु पर्ने छ पुल मुनिबाट। अब सधैँ पुलमाथिबाट हिँड्ने, अहिले पुल मुनि परियो। सबैजनालाई गुड मर्निङ अनि नमस्कार। हामी यति बेला सिन्धुली जिल्लाको निकै व्यस्त बजार खुर्कोट बजारमा रहेका छौँ। यहाँबाट चाहिँ हामी बि.पि. राजमार्ग हुँदै काठमाडौँतर्फको यात्रा सुरु गर्दैछौँ। बि.पि. राजमार्ग धेरै ठाउँमा बिग्रेर बन्दै गरेको अवस्थामा छ। अब बाटोको अवस्था के कस्तो छ सम्पूर्ण जानकारी यसै भिडियोमा दिँदै हामी काठमाडौँतिर लाग्दैछौँ। अब हेरौँ अगाडि के कस्तो हुन्छ। खुर्कोट बजार छाडेर अब बि.पि. राजमार्ग हुँदै हामी अगाडि लाग्दैछौँ काठमाडौँतिर। यता केही अगाडिसम्म चाहिँ बाटो एकदमै राम्रो सहजै छ। त्यस पछाडि चाहिँ हामीलाई एकदमै कष्टकर बाटोको यात्रा गर्नुपर्ने हुन्छ। यतापट्टि चाहिँ खासै असर गरेको छैन। अगाडि धेरै ठाउँ भत्केर धेरै समय बन्द पनि भएको थियो। सानो पानी पर्दा पनि भलबाडी आएर बन्द भइरहेको अवस्था थियो। अहिले चाहिँ धमाधम काम हुँदैछ अरे, छिटै बन्छ होला सायद, त्यो जानकारी लिन दिन भनेर हामी अगाडि बढ्दैछौँ। अब यही बाटो हामी काठमाडौँ जाने छोटो बाटो भनेकै, बाटो के कस्तो छ, बाटोमा के कस्तो काम भइरहेछ, त्यो सबै जानकारी तपाईँहरूलाई आज हामी यसै भिडियोमा दिनेछौँ। अब यो खुर्कोटबाट अगाडि लागेर यो खाल्टे भन्ने ठाउँमा आइपुग्यो। यतापट्टिका दृश्यहरू हेर्दै हेर्दै अगाडि बढ्दैछौँ। यता अलिक सुनसानै देख्न सकिन्छ आज, किन हो यस्तो छ। यो खाल्टेबाट पनि हामी अगाडि बढ्दैछौँ। ल है, बि.पि. राजमार्ग हुँदै हामी अगाडि बढ्दैछौँ। यता अब अगाडि रातमाटा भन्ने ठाउँ आयो। यता रातै डाँडा छ। यस्तो छ है, अगाडि गाडीको निकै चाप छ। अब हामी पछि पछि लाग्दैछौँ अगाडि। बि.पि. राजमार्ग हो यो चाहिँ। अब एकदमै राम्रो छ। राम्रो भए ठाउँमा, भत्के ठाउँमा चाहिँ एकदमै बिजोको अवस्थामा छ अहिले पनि। यसरी हामी अगाडि बढ्दैछौँ सरर बि.पि. राजमार्ग हुँदै खुर्कोटबाट काठमाडौँतर्फ। कति समय लाग्छ, बाटोको अवस्था कस्तो छ, सबै जानकारी यसै भिडियोमा पाउनुहुनेछ। भिडियो हेर्दै गर्नुहोला। अब हामी मूलकोट पुग्न लाग्यौँ। यहाँबाट मूलकोट 10 किलोमिटर अगाडि रहेको छ। यस्तो छ है यतापट्टि। यो चाहिँ रातमाटा भन्ने ठाउँ एकदमै राम्रो छ। रातो माटो भएको डाँडा छ। यहाँ फिल्मका गीतहरू पनि धेरैवटा सुटिङ भएका थिए, म्युजिक भिडियोहरू पनि। धेरै मानिसहरू यहाँ बिसाएर फोटोहरू खिच्नुहुन्छ। गाडीहरू एकदम कुदिरहेको हुन्छन्। साँगुरो बाटो भए पनि धेरै गाडीको चाप हुन्छ यहाँ चाहिँ। यही अब डाँडाबाट पनि हामी सुन्दर दृश्य देखिने दृश्य अवलोकन गर्दै अगाडि बढ्दैछौँ। यस्तै छ है बि.पि. राजमार्ग है हजुर। सरर बि.पि. राजमार्गमा यात्रा गर्न अहिले चाहिँ एकदमै मजा आइरहेछ। तर केही अगाडि पुगेपछि चाहिँ निकै गाह्रो हुन्छ है यो बाटोमा। यस्तो सहज बाटो भत्काइदिएर एकदमै बिजोग बनाएको छ अगाडि। त्यही बाटो हेर्नलाई हामी बुझ्नलाई जानकारी लिँदै दिँदै अगाडि बढ्दैछौँ। यहाँ रातमाटे डाँडाबाट ओह्रालो लाग्यो है अब गुटुङ पारामा। यतापट्टि फेरि खाली खाली बाटो छ। अब बाटो एकदम राम्रो छ है, देख्न सक्नुहुन्छ झलमल्ल छ बाटो। छेउमा बाराहरू लगाइएको छ, बाइकहरू छन् पातला पातला। तल धान काटेर भर्खरै पराल फिजाइरहेको देख्न सकिन्छ खेतमा। यस्तो छ है बि.पि. राजमार्गमा यात्रा गर्ने एउटा रमाइलो चाहिँ रमाइलो हुन्छ। साँगुरो छ बाटो, तर होसियारपूर्वक यात्रा गर्न चाहिँ रमाइलो चाहिँ धेरै रमाइलो हुन्छ। हामी यसरी अगाडि बढ्दैछौँ। फारू फारू जानुपर्छ है बाबु। यस्तो छ है, छिटो गए के हो के हो, बिस्तारै गए अवश्य पुगिन्छ भनेर हामी चाहिँ बिस्तारै अगाडि बढ्दैछौँ। यता साना साना गाडीहरू आउँदैछन् फाट्टफुट्ट घरिघरि घरिघरि चाहिँ अलिक जामै जस्तो हुन्छ। ठुलो बसहरू आउँदा चाहिँ अलिकति समस्या हुन्छ। यसरी हामी अगाडि बढ्दैछौँ। यता सलल्ल सिधा बाटो छ, डोरी टाँगे जस्तो बाटो खाली खाली छ अहिले। अब त्यो अगाडि बि.पि. राजमार्गको काम भइरहेछ, त्यता जाम भएको पनि हुनसक्छ। अहिले यहाँ खाली खाली छ, त्यहाँ पुग्दा चाहिँ जाममा फस्न सकिन्छ। अब के कस्तो हुन्छ भन्ने कुरो त अगाडि हामी माथि पुगेपछि नै थाहा हुन्छ। खाली खाली बाटोमा रमाइलो यात्रा भइरहेछ है अहिले चाहिँ यसरी हाम्रो सर। अब हामी मूलकोट पुग्न लाग्यो। मूलकोट पुग्नुभन्दा पहिला यहाँ ऐनै ऐना भएको ठाउँमा पुगिन्छ। घुम्ती घुम्ती बाटो छ यो बि.पि. राजमार्ग धेरै, तर घुम्ती मिलेका छन्, साना भए पनि त्यस्तो धेरै समस्या भने चाहिँ हुँदैन, तर एकदमै घुम्ती घुम्ती बाटो छ।
मूलकोट पुग्नुभन्दा 2 किलोमिटर अगाडि नै यहाँ सेती देवीको मन्दिर आउँछ। सेती देवीको मन्दिरमा आइसक्यो हामी। यहाँ ऐनाहरू चढाइन्छ। अब हामी यो ऐना भएको ठाउँमा प्रवेश गरिसकेका छौँ। अब हेरौँ है कति छन् ऐना भन्ने कुरो तपाईँहरूलाई हामी जस्ताको तस्तै देखाउँछौँ। अब हिँडेर त यो धेरै बेर लाग्छ पार गर्न, हामी मोटरसाइकलमै यसरी सरर अगाडि बढ्दै ऐनाहरू कति छन् भन्ने कुरो तपाईँहरूलाई जस्ताको तस्तै देखाउने कोसिस गर्छौँ। यहाँ अगाडि मन्दिर रहेको छ, मुख्य मन्दिर। मन्दिरबाट अगाडि पछाडि दुवैतिर यसरी ऐनाहरू राखिएको छ। यहाँ किन फेरि जाम भयो है, अब फारू फारू जानुपर्छ। यहाँनिर गाडी बिग्रिरह नि त ठ्याक्कै मन्दिरमा आएपछि चाहिँ के हो त यस्तो यो। लु जाउँ केटोपाटी, जाम भएकै हो, गाडी बिग्रेछ यहीँ। मन्दिरमा पूजा गर्न रोकेका बेला स्टार्ट बन्द भएछ चिजको। आखै को हरन मार्ने चाहिँ यस्तो। ए बाइक गाडीहरू धेरै भएछन् नि। ओहै जामै भइगयो नि। यतापट्टि त परैदेखि रोकिएका रहने। अहै ल है, ऐना हेर्नु है कति छन् यहाँ, अझै परसम्म ऐनाहरू देख्न सकिन्छ। यता एकपट्टिका गाडीहरू चाहिँ रोकिएछन् धेरै। तल मूलकोट बजार देखिरहेको छ। यी ऐना यहाँसम्म छन् ऐना, यी आमामामा अझै अगाडि छन् देखिरहेका छन्। तल मूलकोट देखेछ, मूलकोट हुँदै हामी अगाडि बढ्ने हो। यस्तो छ। हामीलाई ऐना कट्नलाई करिब 1 मिनट लाग्यो मोटरसाइकलमा। यस्तो छ। अब ओह्रालो लाग्यो, मूलकोट हुँदै मङ्गलटार नेपाल थोक हुँदै धेरै यात्रा गर्न बाँकी नै छ। भिडियो हेर्दै गर्नु होला। मूलकोट पुग्न लाग्यो है। अब यहाँ अलिकति ओह्रालो झरेपछि मूलकोट पुगिन्छ। एकदमै यहाँ फेरि गाडीको चाप बेसी छ यहाँ। त्यहाँ गाडी बिग्रेको रहेछ, त्यसैले गर्दा जाम भएछ बाटो। यस्तो छ। यहाँ माथितिर गेट पनि रहेको छ, तर गेटतिर हामी जाने होइन, हामी तल झर्नुपर्छ मूलकोट बजारतिर। बि.पि. राजमार्ग सँगसँगै अगाडि बढ्दैछौँ। यस्तो छ। यो चाहिँ मूलकोटभन्दा पारिपट्टि देखिएका बस्तीहरू एकै खालका बस्ती छन् भूकम्पका जस्ता। अनि पर तोरीबारी राम्रो देखिरहेको। ल है, अब चाहिँ हामी यो मूलकोट बजार प्रवेश गर्दैछौँ। मूलकोटबाट पनि अगाडि बढ्नुपर्ने हुन्छ, धेरै यात्रा गर्न बाँकी नै छ। मूलकोट बजार हुँदै बि.पि. राजमार्ग अघि लाग्छ। अब केही बेरमा नेपाल थोक पुगिन्छ। मङ्गलटार, भकुण्डे बेसी, धुलीखेल हुँदै काठमाडौँ प्रवेश गरिन्छ। यस्तो छ है मूलकोट बजार। यो चाहिँ मूलकोटबाट पनि हामी अगाडि गुटुङटुङ लाएर अगाडि बढ्दैछौँ। अगाडि चाहिँ खास हामीले देखाउनु पर्ने दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। यहाँनिर ठुलो रुखको फेदामा यस्तो शीतल छ नि यहाँनिर है, सरर। अब कट्यो है मूलकोट बजार। यस्तो छ है। मूलकोटबाट अगाडि बढ्दैछौँ हामी। यतापट्टि फेरि गाडीको अलिक चाप बढिरहेको अवस्था छ, आउने जाने धेरै छन्। यता तल चाहिँ धान काटेर परालहरू त्यसै खेतमा फाँकेको देख्न सकिन्छ। यस्तो छ। धान पाकेको बेला हिँड्दा चाहिँ एकदमै सुन्दर दृश्य अवलोकन गर्न पाइन्थ्यो, अहिले चाहिँ यस्तै छ है। सर है यस्तै छ है। के भयो? ए अगाडिकाले ब्रेक हान्दा पछाडिकाले पनि हान्नु पर्यो होइन, जे गर त्यही गर्नुपर्छ। राम्रो गाडी रह, जे गर त्यही गर्न त जाम। यस्तो छ है। यतापट्टि बि.पि. राजमार्ग हाइसहरू एकदम चलिरहेछन् यतापट्टि। ल है, हामी नेपाल थोक आइपुग्यो। यहाँसम्म चाहिँ सहजै बाटो थियो। अब यहाँबाट चाहिँ अलिक अप्ठ्यारो बाटो सुरु हुन्छ, धेरै ठाउँ भत्केको अब यहाँबाट सुरु हुन्छ। यतासम्म चाहिँ अहिलेसम्म राम्रै थियो बाटो। अब अगाडि हेरौँ के कस्तो हुन्छ। निकै व्यस्त छ नेपाल थोक। अब नेपाल थोकबाट अगाडि लाग्दैछौँ है हामी। फारू फारू जानुपर्छ। यो गाडी किन न्यु खोजिरहेछ हामीसँग भन्नु रे क्या। यता पारिपट्टि जाने पुल बनाइएछ अहिले, पुल जस्तै होम पाइप हालेर। त परसम्म ठुलै बजार रहेको छ नेपाल थोक। यहाँको पेट्रोल पम्प पनि बगायो भलबाडीले। नेपाल थोकबाट अगाडि बढ्ने बित्तिकै यहाँ यी खोलै खोला कुद्नुपर्छ। रोसी खोला भेटियो। अब चाहिँ रोसी खोलै खोला अगाडि बढ्दैछौँ हामी। बि.पि. राजमार्ग यहाँ माथिल्लोपट्टि यस्तो छ, यहाँ बन्ने क्रममा रहेछ क्या हो। यस्तो छ, खोलै खोला हिँड्नुपर्छ। बि.पि. राजमार्ग यता भित्ता कतैबाट थियो, बि.पि. राजमार्ग छैन यहाँनिर। यस्तो ठाउँ त कति छ कति अगाडि बाटो बन्ने कार्यक्रम भइरहेछ। एकदमै धुवाँ धुलो जाम एकदमै धेरै हुन्छ। यस्तो छ। ए यसरी काम भइरहेछ धमाधम, गाडीहरू तल खोलाबाट आउँछन्। यस्तो छ यो नेपाल थोकबाट अगाडि यसरी काम भइरहेछ धमाधम। बि.पि. राजमार्ग बन्ने कार्यक्रम धमाधम छ। यस्तो ठाउँ त अगाडि कति छ कति अगाडि जानकारी दिँदै हामी अगाडि बढ्दैछौँ। यो चाहिँ नेपाल थोकबाट अब कटेर हामी अगाडि लाग्दैछौँ। ल यहाँ पनि बि.पि. राजमार्ग थियो पहिला, अहिले छैन। यसरी यहाँ खोलाकै छेउबाट बाटो बनाइएको छ। धुवाँ धुलो चाहिँ एकदमै बढी हुन्छ यस्तोमा, सबै धुलै धुलो छ।
सबै बगाइदिएको अवस्था छ। मासतिर अलिअलि कतै कतै छ बाटो, कहीँ कहीँ त्यता अब मर्मत हुने कार्यक्रम भइरहेको रहेछ, कतै कतै धमाधम डोजरहरू चलिरहेछन्। यी यस्तो बाटो हामी हिँड्दैछौँ, यस्तो छ है बाटो। आहै आहै, गडाङ गुडुङ धेरै छ है, गडाङ गुडुङ। आहै, रोसी खोलै खोला, बगरै बगर हिँड्नुपर्ने अवस्था छ, सलल्ल पिच बाटो छोडेर। हामी नेपाल थोकबाट अगाडि बढ्यौँ। यो सुनकोशी गाउँपालिका अन्तर्गत पर्ने भूभाग हो भने अब यहाँबाट अगाडि सिन्धुली जिल्ला छोडेर चाहिँ हामी काभ्रे पलाञ्चोक जिल्ला प्रवेश गर्छौँ। सीमा समाप्त भनेर यहाँ उ गरिएको छ। यहाँ अब रोसी गाउँपालिका प्रवेश गर्दैछौँ। यहाँ बोर्ड बनाइएको छ राम्रो, रोसी गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ भनेको छ। काभ्रे पलाञ्चोक जिल्ला प्रवेश गरियो अब चाहिँ सिन्धुली जिल्ला छोडेर, सिन्धुलीको सुनकोशी गाउँपालिका छोडेर काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका प्रवेश गर्दैछौँ। अब यहाँबाट फेरि अलिकति पिच थियो, यहाँबाट फेरि अब खोलामा झर्ने बेला आयो। आखै फारु फारु जानुपर्छ है बाबु। ल है, यस्तो छ बाटै। धन्न यतिको चाहिँ बनाइएको छ, धेरै समय बन्द भएको थियो, यसो अलिअलि बनाएर दुःख सुख गाडीहरू चाहिँ चलिरहेछन् यहाँनिर, नत्र भन्ने यस्तै उस्तै हो। यस्तो छ है बि.पि. राजमार्ग अहिले यतातिरै रोसी खोलाको डिलै डिल किनारै किनारै यसरी हिँड्नुपर्छ। यो बाटो कहिले बन्ने भन्ने कुरो टुङ्गो छैन है। अलिअलि यहाँ बनाइएको छ, अलिअलि किचिएको छ, ग्राभेल जस्तो गरिएको छ। अब यत्तिकैमा त यहाँ पिच गरेर हुने अवस्था केही छैन, भला अलिकति बढ्ने बित्तिकै यतै पस्छ। अब यो माथि उकास्ने बनाउने कहिले हुन्छ केही थाहा छैन। अहिलेलाई चाहिँ दुःख सुख यसरी हाम्रो यात्रा भइरहेछ। यस्तो छ, गाडीहरू चलिरहन्, धुलो उडाइरहेछन्, यस्तै छ जिन्दगानीमा। गयो गयो, जाउँ जाउँ जाउँ। बसले धुलो उडायो अगाडि गएर। अलिअलि चाहिँ उकासिएको छ कतै कतै यसरी। अब खोला र रोड सँगसँगै छ, अनि यस्तो भएपछि त भल्ले बगाइहाल्छ। धेरै नउकासे त, धेरै उकासेको त बगाएर यस्तो बनाइदिएको छ। यहाँनिर अलिकति पिच बाटो भेटियो, अगाडि छैन उपर गाडी खोलामा कुदिरहेछन् गुटुङटुङ लाएर। खोल्लैभित्र पनि छ त मोटरसाइकल त, के गर्दैछन् यतातिर। यस्तो छ है, यति उकासेको पनि रहेनछ, गाह्रो छ है बाटो बन्न नेपालमा। आखै बगाउन मात्रै सजिलो हो नेपालमा। सर खोलै खोला बि.पि. राजमार्ग आनन्द थियो, अहिले यस्तो भइदियो। फारु फारु जानुपर्छ है, हिलो पो छ त यहाँ त। आखै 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 आखै, बसहरू अगाडि कुदिरहन्, धुलो उडाइरहन्, हामी पछि पछि अगाडि जान पनि सकिएन। यस्तो छ है, गडाङ गुडुङ छ है बाटो चाहिँ, बिजोको रमाइलो। आखै आखै, ल बसले अझ धेरै धुलो उडाइदियो। यता तल खोलामा पनि जेसिबीले काम गरिरहेछ। यी खोलै खोला छ, यी सबै यो खोलै खोला हो, रोसी खोला हो, बगरै बगर छ। यता यस्तो छ है, अलिक एन्टी भइरहेछ अगाडि। यस्तो छ है खोलै खोला, धुलै धुलो, खोलै खोला, तिरै तिर, चौतारी र भिरै भिर। लु सुमोले खुवाइदियो खिरै खिर। आखै आखै, गडाङ गुडुङ धेर छ है केटापाटी। यस्तो छ है खोला, सबै भल्ले यो डुबाएको बगरै बगर छ यहाँ अहिले पनि। यस्तो छ है सबै यो बगर टिपेर, यो बगरका ढुङ्गा सुङ्गा सबै टिपेर भित्तामा रोड उकास्दा चाहिँ राम्रै हुन्थ्यो होला। अगाडि के छ, अझै भिडभाड छ त। यस्तो छ है रोसी खोला, बि.पि. राजमार्ग सँगै एउटै बिन्दुबाट चलिरहेछन्। भल आउँदा रोसी खोला उर्लिन्छ, भल नआउँदा गाडीहरू उर्लिन्छन् यहाँनिर। यस्तो छ है। यी डोजरहरू चलिरहेछन्। हामी मङ्गलटार पुग्न आँट्यो। धमाधम काम चाहिँ कतै कतै भइरहेछ, कतै यस्तै छ उस्तै छ। यी यता पर अगाडि देखिएको चाहिँ मङ्गलटार हो। मङ्गलटार पुग्नै लाग्यो, तर यतै यस्तो छ है। यसरी गाडीहरू धुलामा कुदिरहेछन्, हामीलाई धुलो खुवाइरहेछन्। बि.पि. राजमार्ग माथि छ है। यस्तो छ है, यो टुङटुङ लाएर यसलाई चाहिँ जित्न सकिन्छ जस्तो छ। यहाँ पुल बनाउने काम भइरहेको थियो, बगाएर त्यही पनि बाङ्गो बनाइदियो है। यस्तो छ। यो बसलाई चाहिँ जित्नै नसकिने रहेछ। कति कुदाएको कुदाएको यस्तो बाटोमा पनि। यी घरहरू यस्तो छ है, माथिल्लोपट्टिका घरहरू सबै भत्केर बस्ती नै सरिसकेको अवस्था छ है, पुरा यस्तो छ है। अब मङ्गलटार कटेर हामी अझै अगाडि जान्छौँ, अझै अगाडि हेर्न बाँकी नै छ। यस्तो छ है। आहै आहै, फारू फारू गर्नुपर्छ है बाबु। यतापट्टि पनि भित्तामा बाटो खन्नलाई तयार बनाइएको रहेछ, बाटो उकास्नलाई। अनि खोलै खोला अब गाडीहरू कुदाइएको छ यसरी। यस्तो छ है, गाडीहरू अगाडि कुदिरहेछन् यस्तैमा सरर लाएर। रोसी खोलै खोला, पानी नहुँदा त आनन्दै छ नि। भलबाडी आउँदा पो अनि सबैतिर बिजोग पल्टिन्छ त, अहिले त आनन्द खोलै खोला कुद्न पाइयो है। जाउँ है जाउँ है, यस्तै छ है बाटो, खोलै खोला तिरैतिर। आहै आहै, उताबाट आउने गाडीलाई पनि साइड दिनुपर्छ है, फारू फारू गरेर। आहै के पारा हो यस्तै, खोलामा पानी हुँदैन त। आहै आहै आहै, यस्तो छ। यहाँ मासतिर तोरीबारीदेखि मासतिर भित्ताबाट थियो बाटो पहिला, त्यता बनाउनलाई अनि यता सारिएको रहेछ है। खोलै खोला, रोसी खोला यहीँ छ है। यस्तो छ, ठुलो बनाइएछ खोलामा पनि बाटो, गतिलो बाटो रहेछ त्यहाँ पनि। रोसी खोला यता बगिरहेछ अहिले, यत्रो छ। यो उर्लिँदाखेरि सबैको सातो जान्छ। अहिले यो सुनसान चुप्प लाएर बगिरहेछ। यस्तो छ है। यतापट्टि गाडीहरू थुप्रै चलिरहेछन् चल्न चाहिँ, तर बिजोकले गड्याङ गुडुङ हाड्याङ गुडुङ कति हो कति। आहै, यता अगाडि चाहिँ ठ्याक्कै खतरा काम भइरहेको रहेछ क्या, धमाधम काम भइरहेको रहेछ है। आहै, पारिपट्टि तोरीबारी रहेछ, राम्रो फराक बाटो बनाइएको रहेछ। यता अब के कस्तो हुन्छ त हेर्दै जाउँ। आहै आहै, यस्तो छ है, डोजर चल्याउन् पर भत्काइरहेछन्। आहै, अलि बिस्तार बिस्तार जाउँ है, धेर उफ्रियो। आहै, माथि माथि छन्, भिरमा पनि गाउँ देखिरहन् कतै कतै। यस्तो छ है बाटोको अवस्था। नयाँ बाटो हो यो बाटोमा चाहिँ म पनि हिँडेको थिइनँ, मासतिरबाटै हिँडेको थिएँ अस्ति नै आउँदा पनि। अहिले चाहिँ यताबाट हिँड्न पाइयो है। अरू गाडीहरू चाहिँ हिँडिरहेको थियो, वान वे थियो त्यति बेला। अहिले चाहिँ दुइटैतिर गाडी। यहाँ ढुङ्गामा कसले पाल पारे चाहिँ? आहै खतरा हो त यहाँ त, सर्पले पालेको हुनसक्छ है। यहाँ कहाँबाट जाने हो त गाडी? तर खोलै खोला, ए खोलै खोला रहेछ यार, अझै परसन बाटो त। आमामा, यसरी है जामका जाम छ, जामका जाम छ, गाडीहरूलाई जित्न पनि हत्तपत्त सकिँदैन, अप्ठ्यारो छ बाटो। ऊ माथि चलिरहन् डोजरहरू, बाटो खनिरहन्, बनाइरहन्, भत्काइरहन्। यस्तै छ जिन्दगानीमै। त्यो माथिबाट हिँड्ने हो बाटो चाहिँ खास पहिलाको, त्यहाँबाट चाहिँ पुरेर ठुलो बाटो बनाउने काम भइरहेको रहेछ, भित्तो खन्ने काम भइरहेछ। यस्तो छ हाइसहरू यहाँ अलमल पर्दैछन्। गडाङगुडुङमा हिँड्नलाई नि एकदम गाह्रो हुन्छ हाइसहरूलाई। हामीलाई त सास कता कता भुडुक भुडुक भइसक्यो। अहै, अब खोलो तर्नुपर्छ है क्या यहाँ, फारू फारू जानुपर्छ है बाबु। ल पानी रहेछ टन्नै, एकछिन गहिरै छ जस्तो छ। आहै आहै, लु जाउँ। यस्तो छ है यतापट्टि, यसरी बाटो बनाइएछ है यहाँनिर। खोलै खोला हिँड्न पाइयो है, के अरे हिउँदको समय भएर यहाँ माथिबाट हिँड्नु पर्छ। यस्तो छ है, डाइभर्सन बनाउँदै काम भइरहेको रहेछ धमाधम। है लु जाउँ। अझ त्यहाँबाट पनि तल जानुपर्ने छ, त्यहाँ बोर्ड राखेको छ डाइभर्सनको बिचमा राखेको रहेछ। यस्तो छ, यतापट्टि बाटो काट्ने काम भइरहेछ। हामी खोलै खोला हिँड्दैछौँ यसरी। हिउँदमा त खोलै खोला हाल्दै पनि हुन्छ माथि नै सम्म, अनि धमाधम आनन्द बाटो बनाए भइहाल्यो नि। यसरी खोलै खोला अगाडि बढ्दैछौँ हामी, गुटुङ टुङ लाएर रोसी खोलै खोला, कतै अल्मलिँदैन, खोलै खोला हिँड्न पाइयो है। ऊ माथि छ बाटो, एकदम मजाले भिर काटेर बनाउने काम भइरहेको रहेछ। है ल है जिन्दगानीमा यस्तो छ है रोसी खोला। घुटुटु गर्छ त कहाँ हो, हेलिकप्टर आयो क्या हो? है ल है, काइदा रहेछ है काइदा। रोसी खोला तरेर पारिपट्टिबाट बाटो बनाएको रहेछ यहाँ, होम पाइप हालेर तर्ने बनाएको रहेछ। अब खोला पारी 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 हामी अगाडि बढ्छौँ। बि.पि. राजमार्ग खोला पारी छोडियो, पारिपट्टि काम हुँदैछ धमाधम, डोजरहरू चलिरहन् गुटुङटुङ लाएर। जस बाटोमा काम चाहिँ भइरहेछ है, केही आश चाहिँ लाग्यो। हामी खोलापारीबाट अगाडि बढ्दैछौँ। यस्तै छ जिन्दगानीमा, यस्तै छ है हजुर। बि.पि. राजमार्गले धेरै दुःख दिएको भन्नुपर्छ यसपाला। एक वर्ष पनि धेर भइसक्यो असोजमा पोहोर भएको, असोजबाट पनि यता कार्तिक मङ्सिरमा आइसक्यौँ हामी। एक वर्ष 14 महिना भइसक्यो बाटोले दुःख दिएको। अझै कति दिन हो बन्न, कति समय लाग्ने हो। अब फेरि यहाँ तरेर पारिपट्टि जानुपर्ने रहेछ है। गुटुङटुङ पारामा कस्ता कस्ता ढुङ्गा रहेछन् हौ गाँठे खोलाका। अब खोला तर्दैछौँ है रोसी खोला। फेरि पारिपट्टि पनि ठुलो भिड छ, पहिरा लडेको रहेछ। हामी फेरि वारी नै आइसक्यो बि.पि. राजमार्गको छेउमा। बि.पि. राजमार्ग अलिक मासतिर छ। हामी खोलै खोला यसरी अगाडि नै जाँदैछौँ जान चाहिँ, तर कति अगाडि गयौँ भन्ने पनि थाहा छैन। अब यस पछाडि कहाँ पुगिन्छ भन्दाखेरि मङ्गलटार कटिसक्यो, अब भकुण्डे बेसी पुग्नु पर्ने हो। बाटो यस्तै हो भने त अझै एक घन्टा लाग्ने भयो। यस्तै छ। ल है, यता पनि डोजर चलिरह, बाटो बनाउने काम धमाधम, मानिसहरू धेरै हुनुहुन्छ। वाल लाउने काम, खन्ने काम भइरहेछ। गाडीहरू वारपार गर्न अलिक समस्या छ। अब काम भएको बेला यस्तै हो नि जिन्दगानीमा। वान वे जस्तै भएछ, डोजर रोकियो, अब चाहिँ हामी पनि जान पाइन्छ। ए गाडी कति रहने उतापट्टि, अहै आमामामामामा जाम यस्तो छ है जिन्दगानीमा। कति बेरलाई हो त यो वान वे? उताको गाडी सकिने बित्तिकै हिँडिहाल्नुपर्छ है हामी। आखै ल पाइयो है जान। ल ल है डोजरवाला दर्शन गरेर अगाडि जाऊँ। ए काम त आगो आगो भइरहेछ यतातिरै, धम्माधम छ है काम चाहिँ यस्तो छ है। साथी फारू फारू है गयो भिजिएन। यतापट्टि सबै भित्तो खनेको रहेछ, बि.पि. राजमार्ग सबै सुरुबाट बनाउन खोजिँदै रहेछ यतातिर। यस्तै छ हाम्रो यात्रा त खोलै खोला छौँ हामी। गाडीहरू निकै छन् अगाडि, जाम छ, कतिलाई जितिसक्यो र पनि अझै यस्तै छ, धमाधम काम भइरहेछ। यो 400 बेसी कि के भन्ने ठाउँमा आइपुगेछ। डोजरहरू उहाँ निदाइराखिरह, उहाँ डोजर निदाएछ। यस्तो छ रङ साइडबाट ओभरटेक गर्नु राम्रो होइन नि स्वास्थ्यको लागि। आहै आहै यसरी खोलै खोला हिँड्दैछौँ है हामी। रोसी खोलै खोला अगाडि बढ्दैछौँ, रोसी गाउँपालिकाको भूभाग हुँदै। अब बि.पि. राजमार्गको भित्तामा कतै बन्दैछ, अब भोलि पर्सि हेर्न पाइन्छ, अहिले हेर्न पाइएन। यसै गरी अगाडि बढ्दैछौँ। यी यस्तै छ जिन्दगानीमा। ल है हजुर ल है, यतापट्टि नयाँ ट्र्याकमा हिँड्न पाइयो, खुसी लाग्यो। नयाँ बाटो काठमाडौँ जाने यस्तो छ है। आहै खोलै खोला, आहै खोलै खोला खोलै खोला। कति छन् कति गाडी त अगाडि सबै धुवाँ धुलो, कतै कतै चाहिँ छैन रहेछ। यत्तिको भए त ठिकै हो नि। आहै बि.पि. राजमार्ग हुँदै यात्रा गर्दा यो माथि पुल माथिबाट हिँडिन्थ्यो, अहिले यतापट्टिको बाटो सबै बनेकोले खोलै खोला खोलै खोला खोलै खोला हिँड्नु पर्ने छ पुल मुनिबाट। अब सधैँ पुल माथिबाट हिँड्ने, अहिले पुल मुनि परियो। पुल मुनिको बाटोबाट हामी यसरी अगाडि बढ्दैछौँ। अब यो बाटो कहिले बनिसक्छ भन्ने ग्यारेन्टी केही छैन है। यसरी खोलै खोला रोसी खोलै खोला अगाडि बढ्दैछौँ। यस्तो छ हाम्रो यात्रा। ल अब चाहिँ हामी यो बि.पि. राजमार्ग भत्केको सबैभन्दा अन्तिम अप्ठ्यारोमा आइसक्यो। अब यहाँदेखि अगाडि बढेपछि चौकी डाँडा हुँदै भकुण्डे बेसी पुगिन्छ। भकुण्डे बेसीबाट काभ्रे भन्ज्याङ धुलीखेल हुँदै काठमाडौँ उपत्यका प्रवेश गर्न सकिन्छ। यो चाहिँ चौकी डाँडाभन्दा अगाडि रहेको अन्तिम, अब यहाँदेखि अगाडि बाटो अप्ठ्यारो छैन हामी यो कटेपछि। यस्तो छ, यहाँ धमाधम काम भइरहेको रहेछ। अब केही बेर यहाँ रोकिनुपर्छ, त्यस पछाडि अगाडि बढ्नुपर्छ। यस्तो छ है, गुटुङटुङ लाएर जो डोजरहरू चलिरहनु परेसम्म। यस्तो छ है बि.पि. राजमार्गको अब चाहिँ यो अन्तिम हो। अहै अहै जाउँ है जाउँ है। ऊ माथिबाट छ बि.पि. राजमार्ग, साँच्चैको चाहिँ यो डुप्लिकेट बि.पि. राजमार्ग हो। आहै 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 यस्तो छ है हजुर जिन्दगानीमा बाटो। निकै कठिन बाटोको यात्रा कटेर हामी यो सुन्दर भकुण्डे बेसीमा आइपुग्यो, जुन चाहिँ काभ्रे पलाञ्चोक जिल्लाको नमोबुद्ध नगरपालिका अन्तर्गत पर्दछ। निकै कठिन बाटो कटेर यहाँ आइसकेका छौँ। अब यतापट्टि सुन्दर दृश्य हेर्दै अझै अगाडि बढ्दैछौँ। यस्तो छ है यतापट्टि। यो चाहिँ भकुण्डे बेसी निकै ठुलो फैलिएको बजार रहेको छ। भकुण्डे बेसी पनि कटेर अगाडि बढ्दैछौँ अब हामी।